यो मिडियाकर्मी पत्रकार साथीहरूको मेला हो भन्ने मलाई लागेको छ। यो प्रेस मिटमा म यो प्रेस नोट तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। नेपालगञ्ज पश्चिम जिल्लाका ठुल्ठुला बीचको यो ठुल्ठुला उद्योग र व्यापारिक प्रतिष्ठान सञ्चालन गरिए पनि श्रमिकको माग र आपूर्ति बीचको तालमेल नमिलेर यहाँका उद्यमी व्यवसायले श्रमिक विदेशबाट ल्याउनु पर्ने र यहाँका श्रमिकहरू बाहिर देश र अन्य जिल्लामा जाने बाध्यता छ। रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई एकै थलोमा राखेर रोजगारी सिर्जना गर्ने, विद्यमान बेरोजगारी समस्या कम गर्ने, विदेश पलायन न्यूनीकरण गर्ने र स्वदेशमै रोजगारको अवसर सिर्जना गर्ने उद्देश्यले सङ्घले यही चैत 15 र 16 गते नेपालगञ्जको सिद्धार्थ कटेजमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म 2 दिने रोजगार मेला 2081 आयोजना गरेको छ। मेलामा उद्योग, पर्यटन, कृषिका विषयमा 3वटा छुट्टा छुट्टै रोजगार संवादहरू हुनेछन् र सङ्घले आयोजना गरेको रोजगार मेलामा नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका, बैजनाथ गाउँपालिका, नरैनापुर गाउँपालिका र राप्ती सोनाली गाउँपालिका ले सहकार्य र साझेदारी रहेको छ। मेलाको मिडिया पार्टनर सफलता पनि जनाउन चाहन्छु। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका साथै रोजगारदातासँग सहयोग जनाई प्रचार प्रसार गरेर सफल पार्न सम्पूर्ण पत्रकार, उद्योगी व्यवसाय लगायत स्टल रोजगारदाताको हो, जसलाई चाहिँ आवश्यक म्यान पावर रहेको हुन्छ ती रोजगारदाताको स्टल हुन्छ र हामी कहाँ त्यहाँ आउने मान्छे, रोजगार खोज्न आउने मान्छेको भिड हुन्छ र त्यो चाहिँ सबै ठाउँ अब हामीले चाहिँ बाहिर इन्ट्री गरेर त्यसलाई चाहिँ भित्र पठाउँछौँ। भित्र पठाइसकेपछि उपयुक्त छ, स्किल म्यान पावर छ, तत्काल उसले काम पाउने चान्सेस बढी हुन्छ। यदि छैन भने त्यो डाटा हुन्छ हामीसँग, हामीले तत्काल स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारसँग बजेट मागेर हामी त्यसलाई स्किल म्यान पावर बनाएर फेरि तुरुन्तै त्यही कम्पनीमा हामी पठाउने त्यो तयारीमा छ। त्यही खालको 35वटा स्टल हो हाम्रो। स्किल भएको मान्छे तत्काल पाइहाल्छ, यदि छैन भने हामीले त्यसलाई स्किल म्यान पावर बनाउँछौँ र हामी त्यो ढङ्गले आउँछौँ। अहिले चाहिँ उद्योगीहरू त्यहाँ चाहिँ बस्छन्, उद्योगीहरूलाई आवश्यक कस्तो खालको म्यान पावर हो भन्ने कुरा तत्काल त्यहाँ छानबिन हुन्छ र तत्काल सर्ट आउट भइहाल्छ त्यो कुरा। र त्यसो भएको कारणले सबै पालिकामा यो म्यासेज छ, सबै पालिकाबाट मान्छेहरू आउँछन्। पार्टनरबाट पनि अगाडि गएको छ, सबै पालिकामा बकाइदा प्रचार प्रसार भएको छ सबै ठाउँमा।